धरानका मेयर हर्क साम्पाङ सिंहदरबारमा खाली गाग्रीसहित प्रवेश गर्न खोज्नु भएको थियो। यद्यपि खाली गाग्री चाहिँ प्रवेश गर्न पाएन, मेयर हर्क साम्पाङ आफै प्रवेश गर्नुभयो। यसै विषयलाई लिएर विभिन्न व्यक्तित्वहरूले टिका टिप्पणी गरिरहेका छन्। धेरैले टिका टिप्पणी गरेका छन्, कतिले सकारात्मक र कतिले नकारात्मक टिका टिप्पणी गर्नुभएको छ। महेश बस्नेत जो हुनुहुन्छ नेकपा एमालेको नेता, शेरबहादुर तामाङ, उहाँहरूले चाहिँ अलिकति नेगेटिभ तरिकाले चाहिँ खाली गाग्री लिएर किन आउनु पर्यो, यो स्टन्टबाजी भयो, के खाली गाग्री लिएर आउँदैमा धरानमा पानी पुग्छ त भनेर टिका टिप्पणी गर्नुभएको छ। उहाँले धेरै टिका टिप्पणी गर्नुभएको छ। यद्यपि धेरै कुरा मैले भने नि यहाँले बुझिसक्नु भएको छ।
हजुर, मैले बुझेँ।
उहाँहरूको टिका टिप्पणीलाई चाहिँ कसरी बुझ्नुभएको छ, कसरी हेर्नु भएको छ?
हर्क साम्पाङज्यू भनेको नेपालको भूमिपुत्र हुनुहुन्छ उहाँ, अत्यन्त नेपाललाई माया गर्ने। उहाँको गाग्रीले नेपालमा लगभग लाग्छ मलाई 10 हेक्टरको त भूकम्पै आयो सर। यो अर्थमा भूकम्प आयो कि जस जनचेतना बढ्यो। एउटा धरानको मेयरले आफ्नो नगरभित्रका बासिन्दाहरूलाई चाहिँ पानी खुवाउँछु भन्नु उहाँको दायित्व पनि हो, एउटा कर्तव्य पनि हो। उहाँले चाहिँ आफ्नो तर्फबाट सम्पूर्ण कामहरू पानीको लागि गरिसक्नु भएको छ। अब बाँकी के रह्यो त भन्दाखेरि अब त राष्ट्रिय बजेटै चाहियो नि त। किन भन्दाखेरि त उहाँले त हाम्रो कोशीबाट पानी ल्याउनु पर्ने हुन्छ।
हो
5 अरबको त्यो ठेक्का लगभग लाग्छ मलाई होइन।
हो हो
त्यो ल्याउनुको लागि त उहाँले त सक्नुहुन्न नि त।
हो हो
किन भन्दा उहाँ त एउटा नगरको हुनुहुन्छ, प्रदेशको पनि होइन, केन्द्रको पनि होइन।
हो।
त्यसले गर्दाखेरि त्यो पुरा गर्नुको लागि चाहिँ उहाँ यहाँ आउनुभएको हो, एउटा सन्देश दिनको लागि आउनुभएको हो होइन। थोडा उहाँ त्यो गाग्री लिएर गाग्रीमा यहाँबाट पानी भरेर लान आएको त उहाँ, त्यस्तो भने त उहाँले धरानबाट अलिक जति कोकाबाट पानी ल्याउनु भयो नि, त्यस्तो गाग्री त अरबौँ उहाँले होइन भरेर दिन सक्नुहुन्छ।
गाग्री भरिन्छ त्यहाँ त
अब यहाँ खानेपानी मन्त्रीज्यूलाई पनि ज्यूले पनि गाग्रीमा पानी भरेर दिउँ त भन्नुहुन्छ।
होइन। खानेपानी मन्त्री जो हुनुहुन्छ प्रति यादवजी, उहाँ चाहिँ अलिकति केटाकेटीपनै देखियो होइन। उहाँको टिका टिप्पणी, उहाँको बुझाइ होइन, सतही बुझ्नु पर्यो, साङ्केतिक रूपमा बुझ्नु पर्यो।
एकदम त्यही त सर,
तर उहाँ हेर्दाखेरि उहाँको टिका टिप्पणी हेर्दाखेरि, उहाँको बुझाइ हेर्दा चाहिँ बालापन, बचपन देखियो।
बालकपन सर यस्तो क्या। अब उहाँ खानेपानी मन्त्री भनेको सम्पूर्ण नेपालभरिको खानेपानीको मन्त्री हो नि त। हर्क साम्पाङ आउँदा पनि उहाँले त्यसलाई सोल्युसन गरिदिनु पर्यो होइन। विराटनगरबाट कोही त्यो नगरपालिका आउँदा पनि सोल्युसन गरिदिनु पर्यो, विराटनगर तपाईँको उता पोखराबाट आउँदा पनि सोल्युसन गरिदिनु पर्यो। यो धरानबाट आएर मात्रै त्यसो भन्नु भएन, सबै नेपाल अधिराज्यभरिको त खानेपानी मन्त्री हो नि त। त्यसले गर्दाखेरि उहाँले चाहिँ एउटा म यसलाई गर्छु, पहल गर्छु, कसरी गर्नुपर्ने यसको म्याथडहरू बुझ्छु, सबै कुरा गृह कार्य गर्छु र म हजुरलाई धरानको जनतालाई पनि मेरै जनता हो र उहाँलाई पानी खुवाउँछु भन्नुपर्नेमा
होइन, जस्तै मेयर हर्क साम्पाङ अगाडि हुन्छ दिन्छु, जसरी पनि एक वर्षभित्रमा पानी खुवाउँछु, धरानका जनताले पानी खान्छ भनेर भन्नुभयो।
भन्नुभयो।
तर मेयर हर्क साम्पाङसँग बिदा भइसकेपछि पत्रकार सम्मेलनमा उहाँले अलिकति कुरा चेन्ज गर्नुभयो, बदल्नुभयो।
त्यही त सर, यस्तो छ, हर्क साम्पाङज्यूको अगाडि चाहिँ आजसम्म कुनै पनि मन्त्रीले गर्दिनँ भनेकै थियो पहिले पनि होइन। पहिले पनि विभिन्न मन्त्रीसँग भेट भयो नि त उहाँको, गर्छु भन्नुभयो।
हो हो हो
तर जब हर्क साम्पाङ जानुहुन्छ नि तब उहाँको बोली पनि चेन्ज हुन्छ, व्यवहार पनि चेन्ज भएकै छ।
हो।
किन त्यो त प्रश्न पहिले हामीले इतिहासमा पनि हेऱ्यौँ, पहिले खानेपानी मन्त्रीज्यूले पनि छुट्याइदिन्छु भन्ने भएको आएरै
राजेन्द्र राईले त उहाँ धरानमा पुगेरै मेयरको कार्यकक्षमै बसेरै 5 अरब बजेट छुट्याइदिएको छु भन्नुभएकै थियो।
पुगेरै भन्नुभएको थियो। प्रश्न त भिडियो अहिले पनि छ हामीसँग होइन, भन्नुभएको थियो।
छ।
तर पछि उहाँले 20 लाख मात्र छुट्याइदिनु भएको सूचना हामीले पायौँ। र अहिले पनि अहिलेको खाने मन्त्रीकोबाट पनि हामीले त्यस्तै नै कुराहरू सुन्यो र त्यस्तै नै व्यवहार पनि देखियो। हुनसक्छ उहाँबाट पनि केही होला जस्तो मलाई लागेन। र जहाँसम्म हजुरले भन्नुभयो, हाम्रो महेश बस्नेतजी भयो, हाम्रो यता तामाङजीहरू भन्नुभयो, तामाङले भन्नुभयो, उहाँहरूले चाहिँ अलिकति पार्टीगत रूपमै चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ त्यसो भन्नु मिल्दैन।
शेरबहादुर तामाङ।
उहाँहरूको पनि एउटा के हुन्छ भन्दाखेरि एउटा मोरल सेन्स पनि हुन्छ के, कमन सेन्स हुन्छ, मोरल सेन्स, त्यसबाट चाहिँ उहाँले हेर्दाखेरि हर्क साम्पाङज्यूको राम्रो काममा चाहिँ उहाँले राम्रै भनिदिनु पर्ने हुन्छ क्या मेरो विचारमा चाहिँ।
जस्तै सर नि, हुन त मेरो बुझाइ गलत हुनसक्छ, मैले सुनेको गलत पनि हुनसक्छ, अब तपाईँले के बुझ्नु भएको छ। तर धेरै टिका टिप्पणी, धेरैले के टिका टिप्पणी गर्छन् भन्दाखेरि, यो मैले टिका टिप्पणी गरेको होइन है, बाहिर आएको प्रतिक्रिया मैले लिँदैछु।
हजुर सर, हजुर
तपाईँको नेकपा एमाले गफ मात्रै ठुलो गर्छ होइन, कसैले केही भन्यो भने साइबर सेना गठन गरेर, जो महेश बस्नेतले गठन गरेको हुन् क्यारे होइन, सायद मलाई लाग्छ, साइबर सेना गठन गरेर चाहिँ नि जसले नेकपा एमालेको विरोध गर्छ त्यही माथि खनिनु मात्रै जानेको छ, तर विकासको नाममा माखो मार्दैन होइन, भ्यू टावर बनाउतिर लाग्छ। तर जनताको आधारभूत विकास के हो, आधारभूत निड्स के हो, बेसिक निड्स के हो, त्यतातिर लाग्दैन भनेर सबैभन्दा चाहिँ नि विकास विरोधी पार्टी भनेर एमाले चिनिन्छ भनेर बाहिरतिर भन्छन् के।
हजुरको हजुर
यो त हुन तपाईँको बुझाइ के छ, मेरो बुझाइ अलग अलग हुनसक्छ, तर बाहिर आएको कुरो है यो चाहिँ।
सर यसो हो, पार्टीहरू कुनै पनि नराम्रो हुँदैन सर। पार्टी जस्तै नेकपा एमाले, कङ्ग्रेस, माओवादी, नेपाल जति पार्टी छ नि सर, पार्टीहरू चाहिँ आफै नराम्रो पटक्कै हुँदैन।
हो
पार्टीमा भित्र बसेर खेल्ने भूमिका जो जो व्यक्तिले गरेको छ उहाँहरूको काम गराइले चाहिँ राम्रो नराम्रो हुने हो क्या सर।
ए
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब प्राथमिकता जनताहरूको के छ त, त्यसमा चाहिँ फोकस हुनु पर्यो। जुनै पार्टी होस्, एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, अब जनताको प्राथमिकता भनेको तपाईँ भ्यू टावर यस्तोहरू भन्दा चाहिँ खानेपानी हो, स्वास्थ्य हो, शिक्षा हो, यी कुराहरूमा चाहिँ बजेटहरू छुटिनु पर्यो क्या, फर्स्ट प्रायोरिटी दिनु पर्यो।
हो। तर पहिचानको विषयमा पनि नेकपा एमाले त चुके होइन, पहिचान स्वीकार्दै नस्वीकार्दै नेकपा एमाले त पहिचान विरोधी पार्टी भनेर आरोप लगाए पहिचानवादीहरूले होइन।
होइन, अब इतिहासलाई हेर्ने हो भने चाहिँ उहाँहरू चुक्नु भएकै छ, यथार्थ रूपमा चुक्नु भएको छ। हामीले पनि प्रष्ट देखाएको छ प्रदेश नम्बर 1 मै पनि पहिले उहाँहरूको आफ्नो पार्टीको त्यहाँनिर सरकार हुँदा पनि उहाँहरूले किराँत प्रदेश राख्न सक्नु भएन, त्यसमा उहाँहरू चुक्नु भएकै हो। त्यसमा चाहिँ यथार्थै कुरो हो।
होइन होइन, वर्तमान सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त भन्नुभएको थियो त, पहिचान भनेको के हो, एउटा पुरुष एउटा महिला, अरू के पहिचान भनेर भन्नुभएको थियो।
र सर यसो पनि फेरि उहाँहरू चुक्नु भयो सर। सर
सङ्घीयता भनेको बैलगाडा चढेर अमेरिका पुग्नु सरह भन्नुभएको थियो।
यसो हो
सङ्घीयता, धर्मनिरपेक्षता र पहिचानलाई त स्वीकार्नु भएको थिएन नि उहाँहरूले। अहिले पछिल्लो समय जबरजस्ती स्वीकार्नु भयो होला, मानी टोपली गर्नुभयो होला, तर उहाँहरूको भित्रै आत्मादेखि त पक्कै पनि त स्वीकार्नु भएको छ कि छैन भगवान् जानुन् होइन।
सर, यसमा चाहिँ यस्तो छ क्या सर, कोही चाहिँ प्याच भनेर काम गर्ने हुन्छ कुनै पार्टीको चाहिँ, कुनै पार्टीको चाहिँ नभनिकन भित्रभित्रै गर्ने हुन्छ। र पहिचानको विषयमा चाहिँ म तपाईँलाई प्रष्ट रूपमा के भनिदिन्छु भन्दाखेरि सर, तिनैवटा पार्टीहरू नै फेलर भन्ने कुरो त प्रष्ट देखियो नि त।
हो हो
किन भन्दाखेरि उहाँहरूले किन भोट हाल्नुभयो त? त्यसैले गर्दाखेरि एउटा पार्टीलाई भन्दा चाहिँ अन्याय हुन्छ सर। तर हजुरले भन्नुभयो केपी हाम्रो अहिलेको सामान्य प्रधानमन्त्रीले हजुरले जुन भन्नुभयो नि सर, एउटा कुरा गरेँ क्या, उहाँ चाहिँ भन्नु चाहिँ हुन्छ भएको कुरो हो होइन, यथार्थ के छ त बुझ्न गाह्रो छ।
होइन, यसो सर
तर उहाँले त्यति मात्र होइन, उहाँले त हिन्दू धर्म पनि धर्म हो र हिन्दू पनि धर्म हो र के हो हिन्दू भनेको भनेर पनि भन्नुभयो नि त।
होइन
त्यो भन्नु खोजेँ क्या मैले, उहाँको मुख त्यस्तो छ भन्ने क्या, उहाँ कसैलाई बाँकी चाहिँ राख्नुहुन्न, जस भन्नु चाहिँ उहाँ प्याचपुचै भनिदिनुहुन्छ नि त। भन्नु खोजेँ त उहाँले सिधै भन्नुभयो नि त, अरूले भन्ने आँट गर्छ त, गर्दैन नि त। त्यत्रोमा त्यसमा चाहिँ कुनै विवाद आएन, यसमा चाहिँ आयो होइन सर। त्यो ठिक छ, त्यसरी हामी अब आफ्नो प्रकारले सोच्दै जाउँला
होइन, किराँत नामाकरण नहुनुमा माथिबाटै नेकपा एमाले सर्कुलर जारी गरेको थियो अरे भन्ने सुन्नमा आयो, त्यो हो कि होइन है? तर त्यस्तो हल्ला आएको थियो।
होइन सर। यस्तो क्या, अब कस्तो हुन्छ भन्दाखेरि प्रदेश नम्बर 1 मा जब हाम्रो पहिले एमालेको सरकार थियो नि, त्यतिखेर चाहिँ हाम्रो सेदन राईज्यू नै हुनुहुन्थ्यो नि त होइन।
हो हो, स्पष्ट बहुमत सहित हुनुहुन्थ्यो।
उहाँको चाहिँ स्पष्ट थियो त्यतिखेर चाहिँ उहाँले अलिकति के अब अरू पार्टीले दियोस् या नदियोस्, तर उहाँले चाहिँ दिनु पर्थ्यो, अगाडि लाद्नु पर्थ्यो, त्यसमा चाहिँ कमजोरी भएकै हो, त्यसमा दुई मत छैन क्या, म फ्रेङ्कली भन्छु नि त।
हो हो,
तर यो कोही किराँत प्रदेशको बारेमा एमाले मात्र होइन, अरू पार्टीहरू पनि ल तपाईँ जति नै सुन्नु न, पहिले किराँतले के अरे कोशी बनाइसक्ने अनि म माफी माग्छु भनेर विज्ञप्ति जारी गरेर हुन्छ त?
चुकेका छन् पक्कै।
लु मलाई यो भन्नुहोस् त, तपाईँलाई कसैलाई मैले होइन बाटोमा हिँड्ने मान्छेलाई यता बोलाएँ, हाँसेर एक थप्पड दिएँ, अनि मैले उसलाई I'm sorry भन्नु पाइन्छ त?
तर के भन्छन् भन्दाखेरि जस्तै नेकपा माओवादी केन्द्रको कुरा गर्नुभयो यहाँले, उनको केही सांसदहरू थिए, उनले पनि भोट हाले। जसले उठान गरेकै नेकपा माओवादी केन्द्रले उठान गरेको पहिचानको विषय होइन, माओवादीले नउठाइदिएको हो भने सायदै यो पहिचानको कुरा उठ्थ्यो उठ्थेन होइन।
उठ्दैन।
उनीहरूले उठाइदिएको पहिचानको विषय उठाइसकेपछि केही जागरुक भए, तर उनले बैठान गरेन होइन।
भए गरेन,
उसले बैठान चाहिँ गर्नु पर्थ्यो, बैठान मतलब पहिचानको आधारमा नामकरण हुनुपर्थ्यो होइन, हाल्नु।
हुनु पर्थ्यो, भोट हाल्नु पर्दैन थियो उसले,
तर उहाँहरूको बुझाइ के छ भन्दाखेरि हामीले भोट हाले पनि नहाले पनि त्यसको अर्थ रहँदैन थियो प्रदेशमा, किनभने हामीसँग थोरै सांसद थियो होइन।
त्यो गलत हो नि सर।
त्यो थोरै सांसदले तपाईँको हामीले भोट नहाल्दा पनि त्यो नामकरण हुन्थ्यो नै, हाल्दा पनि नामकरण भयो नै भन्ने उहाँहरूको बुझाइ छ। तर हामीले के भन्छन् भन्दै अरूले के बुझेका छन् भन्दाखेरि यदि माओवादीले कोशी प्रदेशको विरुद्ध भोट हालेको हो भने, विरुद्ध भोट हालेको हो भने पनि नामकरण त हुन्थ्यो नै हुन चाहिँ, तर जनतामा एक प्रकारको विश्वास चाहिँ रहन्थ्यो, किनभने माओवादी चाहिँ पहिचानवादी रहेछ है भनेर विश्वास चाहिँ रहन्थ्यो जनतामा एक प्रकारको भन्ने कुरो चाहिँ आइरहेछ कि।
सर यस्तो क्या, सत्य सत्य नै हो, जतिसुकै भए पनि अरू पार्टीले जे जे गरोस् गरोस्, तर माओवादीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू पुऱ्याउनुहोस्, सरकार बनाउनुहोस्, केही छैन होइन, कोशीमा भोट हाल्नुहोस्, तर हामी चाहिँ हाल्दैनौँ किन हाम्रो यो प्रमुख एजेन्डा हो भनेर ब्याकअप मात्र भइदिएको भए उहाँहरूको लेभल अर्कै ठाउँमा उहाँ पुग्ने हुन्थ्यो के।
अर्कै हुन्थ्यो, जसरी पूर्व मुख्यमन्त्री राजेन्द्र राईले गर्नुभयो,
कुरो चाहिँ त्यसो क्या सर। अब उहाँ एकजना हुनुहुन्छ नि, उहाँलाई एकजना भएर उहाँको पुग्छ त?
पुग्दैन।
पुग्दैन नि त।
त्यही पनि उहाँले त अडान लिनु भएको छ।
राजेन्द्र राईले
त्यसैले त उहाँलाई सबै किराँत समुदायले हेर्ने फरक छ त, त्यसै भन्नु खोजेको नि।
नजर अर्कै छ।
त्यसले गर्दाखेरि एउटा होस् या 100वटा होस्, अडान भनेको अडान हो, बोली भनेको बोली नै हो। अब माओवादीको प्रमुख एजेन्डा त्यो होइन र, यो प्रमुख एजेन्डामा किन उहाँहरू ब्याक हुनुभएको त?
हो।
त्यहाँ छ नि त, छैन गलतलाई स्वीकार्नु पर्यो उहाँहरूले पनि, त्यो स्वीकार्नुपर्छ भन्ने चाहिँ म ठान्दछु।
तर माओवादीले पनि एउटाले कुटे जस्तो गर्नु एउटा रोए जस्तो गर्नु भन्ने चाहिँ नीति लागू गरिरहेका छन् भन्छन् क्या। चाहिँ नि बाहिर चाहिँ पहिचानको मुद्दा भन्ने, तर भित्रभित्र माथि मिलोमतो गर्ने, केपी ओलीहरूसँगै केपी ओली, प्रचण्ड, शेरबहादुर तिनजना मिलेर मिलोमतो गरेर अगाडि बढ्ने भनेर पनि धेरैले शङ्का गर्छन् भन्छन् क्या।
त्यो प्रष्ट देखियो क्या। होइन सर, उनीहरू मिल्दैन रहेछन् भन्ने प्रष्ट देखियो नि त। जति तल हामी, जति तपाईँ हामी पहिचानको कुरा गरे पनि, तपाईँ हामीहरू होइन अब सडकमा आवाज उठाए पनि, लडे पनि, द्वन्द्व गरे पनि होइन, पहिचानको लागि मरिमेटे पनि अन्तिममा निष्कर्ष निर्णय लिने भनेको तिनवटा शीर्ष नेताहरू नै हो क्या। केपी प्रसाद ओली, हाम्रो प्रचण्ड अनि शेरबहादुर देउवै हो क्या। उहाँहरू एउटा कोठामा बसेर पहिचानको नाममा चाहिँ उहाँले के गरिदिनु भयो, षड्यन्त्र गरिदिनु भयो त।
षड्यन्त्र।
अनि प्रष्ट देखियो त, अनि होइन र, प्रष्ट देखेको हो यो। अनि त्यो गरिसकेपछि उहाँहरूले फेरि यस्तो भुल भयो यस्तो गयो भन्नु त त्यो त राम्रो कुरो भएर
जनतामा एक प्रकारको भ्रम छर्नु बाहेक केही होइन त्यो।
ए त्यो त वाया, त्यो त्यतिको त त्यो त बच्चाले पनि गर्दैन क्या सर यस्तो काम त हतपत नि। त्यसले गर्दाखेरि यो त एकदम नालायकीपन हो, उहाँले गलत गर्नुभएको। उहाँ सबै तिनैजना चाहिँ पहिचान विरोधी नै देखियो।
त्योभन्दा अझै तपाईँको ठुलो पार्टी भनिएको नेपाली काङ्ग्रेसको ढुलमुले नीति होइन, चाहिँ कसरी भोट तान्न सकिन्छ त्यतातिर मात्रै ध्यान दिने, यता पहिचानवादीसँग मिले जस्तो गर्ने, फेरि पहिचानको विरोधीतिर पनि जाने होइन, पहिचानको विरुद्धमा पनि जाने।
हो नि। अब यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ हामीले पनि बिस्तारै बिस्तारै हाम्रो ठाउँबाट चाहिँ उनीहरूले पैसाको नाममा भोट माग्नु आयो भनेदेखि सायद जुत्ताको माला बिना म अप्सनै देख्दिनँ। किनभने हामी धेरैचोटि हर्काइसक्यौँ सर, हामीले पटक पटक आएर उहाँहरूले लु अहिले म काठमाडौँको भोटर लिस्ट छु नि यहाँ होइन बुढानीकण्ठको, तर अब मेरो पहाडतिर गाउँतिर गयो भने, मेरो प्रदेश नम्बर 1 तिर गयो भने नि चुनावमा त उहाँहरूले त एजेन्डामा हेर्नु भने त सबैको एजेन्डामा छ, एमालेको एजेन्डा त्यही हुन्छ, पैसाको नाममा हामी गर्छौँ, कङ्ग्रेसको पनि त्यही छ, माओवादीको पनि त्यही छ।
ए ए
अनि पैसाको विषयमा भोट माग्ने माग्ने अनि चुनाव जित्ने, हेर्नु है फेरि चुनाव के गर्यो, जित्यो पनि, जितिसकेपछि के गर्यो, कोशी प्रदेशमा डुवाङको डुवाङ ठोक्छन् साथीहरू हाल्ने। अनि यस्तो भइसकेपछि अब हुन्छ सर, अब चाहिँ जनताले नचेते, अब जनताले चेत्ने अन्तिम घडी आइरहेको छ, अब नचेते कहिले पनि चेतिँदैन। त्यसरी नै अहिले मुकुलुममा हेर्नुहोस् त, लु मुकुलुममा हेर्नुहोस् न, त्यो पहिचान हो नि, त्यो अस्तित्व हो नि त सम्पूर्ण नेपालीहरूको होइन। त्यसलाई के गर्नु खोजिँदैछ त? राजनीतिकरण गर्नु खोजिँदैछ। राजनीतिकरण मात्र होइन, त्यहाँ चाहिँ तपाईँको सकेसम्म लिम्बू लिम्बूलाई जुदाउने षड्यन्त्र पनि भइरहेछ। तर केही लिम्बू साथीहरू छन् होइन, दाजुभाइहरू छन्, थोरै छन्, धेर छैनन्, उहाँ चाहिँ पैसाको लोभ लालचमा फसेरै यो काम गरिराख्नु भएको छ। तपाईँहरूलाई ती लिम्बू दाजुभाइलाई भन्न चाहन्छु, यो छाडिदिनुहोस्। तपाईँको संसारमा तपाईँको आफ्नो अस्तित्व पैसाभन्दा ठुलो केही पनि छैन। तपाईँको त पैसा भन्ने कुरो पछि कमाइहाल्ला, केही छैन होइन। तर केही पैसामा देखेर लोभ लालच परेर यसो गर्नु चाहिँ अत्यन्त गलत कुरो हो। र मुकुलुमलाई सकेसम्म चाहिँ हामीले नेचुरल स्थितिमै, प्राकृतिक स्टाइलमै, तपाईँ सांस्कृतिक तरिकाले हामी बचाएर राख्नुपर्छ भन्ने म ठान्दछु।
हजुर, जसरी महेश बस्नेतजी र शेरबहादुरजीको जुन उहाँहरूको कुरा आएको थियो होइन, त्यो कुरा चाहिँ कसरी बुझ्नु भएको छ त यहाँले?
होइन, उहाँहरूको आफ्नो सोचाइ हो, तर हर्क साम्पाङज्यूले चाहिँ आफ्नो धराने बासिन्दाको लागि पानी यहाँ माग्नु आउनु नराम्रो कुरो हो र?
हो
किन नराम्रो कुरो हो त? उहाँले गर्ने सबै गरिसक्नु भयो त। उहाँले चाहिँ आफ्नो क्षेत्रमा के गर्नु भएको छ त लु होइन, आफ्नो क्षेत्रमा लिएर त्यसरी लु म उहाँलाई भन्छु, हर्क साम्पाङले जति काम गर्नु भएको छ नि अहिलेसम्म, त्यसको 10% उहाँहरूले गरेर देखाइदियो भने नि म भोलिदेखि मेरो झोला मात्र होइन के, म त अब महेशजी त हाम्रो यहाँ नजिकै हो नि त, बुढानीकण्ठ उहाँ त हाम्रो भक्तपुर होइन, के छ र, उहाँ साथी मित्र जस्तै पनि हुनुहुन्छ उहाँ होइन।
हो, उहाँहरूको झोला बोक्न तयार। हो हो
उहाँलाई त म त ह्याट उहाँको छेउमा गएर म त हात जोडेर नमस्कारै गर्छु नि। अझै शेरबहादुरजीलाई त हाम्रो त भेनै पर्नुहुन्छ होला सायद, राई नै बिहा गर्नु भएको छ होइन।
ए अँ अँ
उहाँले उहाँ जस्तो मान्छेले जानी जानी उहाँले चाहिँ मलाई के लाग्छ भन्दा उहाँलाई मनमा थाहा छ क्या फेरि, Harka Sampang is a great human being होइन, उहाँले काम गरिराख्नु उहाँलाई मनमा चाहिँ थाहा छ होइन, तर बाहिर चाहिँ उहाँ किन उहाँले यो गरिराख्नु भएको छ म बुझ्दिनँ
अँ भनेपछि यो एमाले हुनुको एउटा कर्तव्य निभाएको उहाँहरूले होइन, त्यति मात्रै होइन त?
सर। अब होइन सर, फेरि म हजुरलाई भने यो पार्टी चाहिँ गलत होइन होइन,
होइन, मतलब जस्तै जुन महेश बस्नेतजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, उहाँले जुन हर्क साम्पाङलाई कटाक्ष गर्नुभयो नि त, अब एमाले हुनुको नाताले उहाँलाई थाहा छ हर्क साम्पाङ राम्रो हो, हर्क साम्पाङले जायजै माग गरेका हुन् होइन, एउटा सिम्बोलिक विरोध गरेको हो, धरानलाई चाहिँ योजना पार्नु पर्यो, धरानले पनि पानी पिउनुपर्छ भनेर एउटा सिम्बोलिक साङ्केतिक विरोध गर्नुभएको, अरू केही होइन, फन्डा गर्न चाहेको होइन भनेर उहाँलाई थाहा छ।
उहाँहरूले चाहिँ यस्तो यस्तो क्या सर, त्यो चाहिँ हो नि त
थाहा हुँदा हुँदै पनि हर्क साम्पाङले किन यस्तो गरेको भन्नु चाहिँ एमाले हुनुको एउटा कर्तव्य निभाएको मात्रै होइन त।
सर। त्योभन्दा म चाहिँ के लाग्छ भन्दाखेरि अलिकति हर्क साम्पाङसँग जो जोडिन्छ नि सर, अलिकति पब्लिसिटी पनि बढी आउँछ कि जस्तो लाग्छ क्या।
ए अँ अँ
म एउटा यसो सोच्दा नि किन हर्क साम्पाङको अहिले मान्छेहरू लिएर उ गर्छन् भन्दा नि अलिक अरूसँग जोड्दाखेरि अरू जस्तै अरू मेयर पनि छ नि त, जब म चौडानगर नगरपालिकाको होइन, हाम्रो साकेला गाउँपालिकाको उदाहरण दिएँ क्या मैले, त्यहाँको मेयर आउँदा त यहाँ पात पनि हल्लिँदैन, सिङ्गा पनि केही पनि चल्दैन होइन, को आयो के गयो थाहा पनि हुँदैन, अझ मर्दा पनि थाहा हुँदैन है, भएको कुरो क्या होइन।
अँ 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 थाहा हुँदैन, हुँदैन हुँदैन। हो अँ
अब मर्दा थाहा हुन्न त हर्क साम्पाङको चाहिँ यहाँ अलिकति के भयो कि है पब्लिसिटी केन्द्रित हुने क्या।
अँ हो
अब महेशजीले त्यो बोल्नुभयो नि, उहाँको फोकस कति रह्यो त, हाम्रो नेसनल मिडियाले समेत त्यसलाई के गरिदियो, फोकस गरिदियो।
अँ अँ हो
हिजोसम्म के बोलिराख्नु भएको थियो मलाई फोकसै गरेको थिएन।
हो
हिजोसम्म महेशजीको मैले इन्टरभ्यू धेरै पछि देखेँ क्या मैले, तब हर्क साम्पाङको नाम लिनुभयो टक्क लामो मिडियामा आइहाल्नु भयो क्या।
अँ अँ
त्यो पनि एउटा एट्र्याक्सन गर्ने हो कि जस्तो मलाई लाग्छ क्या, यथार्थ कुरो क्या सर यो।
अँ ए अँ
अनि अब त्यस्तै गरेर शेरबहादुरजी तामाङजीको पनि होइन, अब धेरै उहाँहरू भित्रभित्रै हुनुहुन्थ्यो, आइरहेको थिएन।
अँ
जब हर्क साम्पाङको बोल्ने बित्तिकै चाहिँ के जनताको ध्यान आकर्षण कहाँ गयो, शेरबहादुर तामाङजीमा गयो नि त।
अँ अँ ए अँ
त्यो पनि एउटा हो कि जस्तो मलाई लाग्छ क्या। एउटा नि अब मनमा चाहिँ उहाँहरूका पनि भगवान् छँदैछ, उहाँलाई पनि यथार्थ थाहा छ, त्यत्रो अनुभव गरेर आएको मान्छे, त्यत्रो राजनीति गरेर आएको मान्छे होइन, त्यत्रो जनतालाई साथमा लिएर गएको मान्छेलाई के थाहा हुँदैन त नि सत्य के गलत के भन्ने कुरो हो कि होइन, थाहा हुन्न।
ए अँ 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 हो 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 अँ
महेश बस्नेतजी जस्तो त्यस्तो बौद्धिक हाइट पुगेको मान्छेलाई काम भनेको बारे थाहा हुन्न होइन, जो रात दिन जनताको लागि काम गर्छ उठेदेखि होइन, एउटा आफ्नो घरको लागि समय दिँदैन, रात दिन भएभरको धरानको वरिपरि खोलाको पानीहरू लिएर खुवाइसके, उहाँलाई त ज्ञान छैन, अवश्य छ क्या सर होइन।
अँ हो हो
र उहाँहरू धरान गयो जानुभयो भने पनि होइन अर्को भेट्नै हुन्छ क्या फेरि यो चाहिँ भएको कुरो क्या, यता कुरो नि।
हो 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 हो
तर बाहिर चाहिँ उहाँले त्यसरी किन बोल्नुहुन्छ त्यो उहाँ नै जानुन् होइन, तर उहाँमा पनि एउटा मानवता छ, भगवान् छ, उहाँहरूले पनि भित्र मनमा चाहिँ उहाँलाई मन पराएकै छ है वास्तवमा भन्ने।
हो हो हो
ल यदि तपाईँलाई ग्यारेन्टी दिन्छु होइन, हर्क साम्पाङ केही गरिकन एमालेमा आउनुभयो भने उहाँले ढोग्नुहुन्छ, फेरि ढोग्नुहुन्छ, भएको कुरो होइन।
अँ ढोग्नुहुन्छ ढोग्नुहुन्छ। अँ अँ गर्व फिल गर्नुहुन्छ।
यस्तो मान्छे एमालेमा आइदिँदाखेरि त हाम्रो एउटा क्रेज हुन्छ नि सरको भन्छु म, किन भन्दाखेरि आफ्नो गाउँ आफै बनाउनु भने कसले लियो पहिले, एमाले लिएको हो नि त होइन।
अँ अँ
अनि एमाले कसरी काम गरायो त पहिले जनतामा जनताहरूलाई समेटेर सबै गाउँठाउँ बनाउने लडी हिँड्ने होइन, मनमोहनको पालामा हेर्नुहोस् पहिले, हो कि सरले भन्नुहोस् त कस्तो भएको थियो एमाले क्रेजहरू होइन। त्यस्तै मान्छे को छ अहिले भन्दाखेरि प्योर एमाले प्योर कम्युनिस्ट देखेको हर्क साम्पाङ हो। एमालेमा हर्क साम्पाङ आइदिएपछि फेरि तपाईँ हेर्नु होला होइन, उहाँलाई फेरि भगवान् मान्नुहुन्छ उहाँलाई है, अरू सबै विरोधी, उहाँ चाहिँ भगवान्को रूपमा हेर्नुहुन्छ जस्तो मलाई लाग्छ है सर।
अँ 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 अब लगभग लगभग अन्त्यतिर छु म। अहिले तपाईँ विभिन्न सङ्घ संस्थातिर पनि हुनुहुन्छ। तपाईँ आबद्ध रहेका किराँत राई यायोखा जुन संस्थाहरू हुनुहुन्छ होइन, तपाईँहरू नगर कमिटीमा हुनुहुन्छ, यद्यपि केन्द्रीय कमिटीहरू पनि थुप्रै हुनुहुन्छ, अहिले अधिवेशनको समयमा भइरहेका छन्। अब के छ तपाईँको विचार चाहिँ यसमा कस्तो? यहाँले पटक पटक स्टाटस लेखिरहनु भएको छ होइन, हरेक भाषी राईहरूलाई समेट्नु पर्यो, हरेक वडाका राईहरूलाई समेट्नु पर्यो भनेर भनिरहनु भएको छ। थोरै यसबारेमा अलिकति भनिदिनुहोस् न त।
सर म चाहिँ अहिले हाल चाहिँ सर म बुढानीलकण्ठ नगर किराँत राई यायोखा बुढानीलकण्ठ नगर कार्य समितिको सदस्य छु सर म। अनि हामी चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ जिल्ला कार्य समिति अन्तर्गत रहेको एउटा यो हाम्रो नगर कार्य समिति हो। अनि अझै उहाँहरूभन्दा पनि जिल्लाभन्दा माथि चाहिँ हाम्रो केन्द्रीय हुन्छ एउटा। अनि विशेष गरेर चाहिँ म आफू किराँत राई यायोखा बुढानीलकण्ठ नगर कार्य समितिको सदस्य भएको नाताले चाहिँ यस विषयमा चाहिँ सर मैले अलिकति आफ्नो धारणाहरू पनि दिँदै आएको थिएँ। अब म बुढानीलकण्ठ नगर कार्य समितिमा सदस्य छु सर म। अब त्यसैले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत चाहना है सर, फेरि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ म चाहिँ के चाहन्छु भन्दाखेरि अब यो नगरभित्र हाम्रो किराँत राई यायोखा भनेको चाहिँ यो नगरभित्रका सबै राईहरूको लागि हो के। यो नगरमा जम्मा 13वटा वडा छ। 13वटा वडामा चाहिँ हामीले किराँत राईहरूको कसरी पहुँच पुर्याउने, कसरी सम्पर्क गर्ने, कसरी सहकार्य गर्ने भन्ने हेतुले चाहिँ मैले के बुझेको छु भन्दाखेरि यहाँ 13वटा वडा भएकोले प्रत्येक वडाबाट चाहिँ हाम्रो किराँत राई यायोखा बुढानीलकण्ठ नगर कार्य समितिमा चाहिँ सदस्यहरू न्यूनतम एकजना हुनै पर्ने भन्ने चाहिँ सर म व्यक्तिगत रूपमा ठान्दछु। र साथसाथै हामी 26 27 ठ्याक्कै चाहिँ एकुरेट मलाई भन्न आएन सर, 28 कि 26 जस्तो लाग्छ भाषिक किराँत राई समूहहरू। ती सबै समूह भाषिक राईहरूलाई पनि हामीले सकेसम्म समेट्ने, खोज्ने, उहाँहरूसँग गएर सहकार्य गर्ने होइन, जति भेटिन्छ नि ती सबैलाई चाहिँ हामीले यस नगर कार्यमा समेट्न सक्यो भनेदेखि हामी किराँत राईहरू सबै एकता पनि हुन्छौँ, हाम्रो पावर पनि बढ्छ र हामीले सबै राईहरूलाई पनि एउटा समेटेर जाँदाखेरि हाम्रो राष्ट्रिय स्तरमा पनि एउटा माहौल बन्छ भन्ने हेतुले चाहिँ त्यो गरौँ कि भन्ने एउटा मेरो धारणा छ सर। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बेस लेभल भनेको चाहिँ तपाईँको वडा या नगर समिति नै हो। वडा या नगर समितिमै चाहिँ हाम्रो किराँत राई यायोखा अन्तर्गत हामीले किराँत राईहरूलाई सबैलाई समेटेर, सबै भाषिक समूहलाई समेटेर, सबै वडाहरूबाट समेटेर बनायो भनेदेखि एउटा हाम्रो मापदण्ड यस्तो बन्छ कि हामीले जुनै पनि कामहरू हामीले किराँत राईहरूको लागि गर्न सक्छौँ र सरकारसँग पनि हामी माग गर्न सक्छौँ र सहकार्य गर्न सक्छौँ। अनि यहीबाट चाहिँ यो नगर र वडाबाट चाहिँ हाम्रो पछि जिल्ला बन्ने हो। जिल्लामा जाँदा पनि सबैले हेर्दा पनि त्यहाँ सबै भाषिक राईहरू देख्न सकिन्छ होइन। त्यसै गरेर त्यहाँबाट जिल्लाबाट केन्द्र जाने हो। त्यसैले गर्दाखेरि चाहिँ त्यो केन्द्रसम्म पुग्दाखेरि चाहिँ हामीले सबै भाषिक राईहरूलाई देख्दाखेरि चाहिँ हामीलाई आफूलाई पनि के हुन्छ, खुसी हुन्छ, आत्मीयता बढ्छ, सबैको साझा अस्तित्व हुन्छ। किन भन्दाखेरि यो किराँत राई यायखा भनेको सबै भाषिक राईहरूको एउटा साझा संस्था हो क्या सर। यो होस् भन्ने हेतुले चाहिँ मैले चाहिँ सर यी कुराहरू अगाडि बढाइरहेको पनि छु यहाँ। र यस्तै हो, सबै मेरोमा मात्र नभएर सबै वडा नगरमा यस्तै होस् भन्ने म चाहन्छु। र म जस्तै म नगर सदस्य भएकोले मेरो जिम्मेवारी भनेको चाहिँ यो नगरभित्रको समस्त राईहरूलाई चाहिँ एक बनाउनु हो। र यो नगरभित्रका राईहरू भने हाम्रो किराँत राईहरूको चाहिँ कला, संस्कृति, साहित्यदेखि लिएर विविध शिक्षा, स्वास्थ्य, अब भनौँ आर्थिकै भयो, शैक्षिकै भयो, कहाँ कमजोरी छ त राईहरूको ल्याकिङ छ त, त्यसमा चाहिँ वडासँग नगरसँग सहकार्य गरेर हामीले किराँत राईहरूलाई चाहिँ माथि उठाउने हाम्रो प्रमुख दायित्व हो। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ यसरी यही प्रकारले सोचिरहेको छु र यो प्रकारले जान्छु जस्तो मलाई लागेको छ। र यसमा चाहिँ म समस्त नगरवासीहरूलाई पनि यसमा जुट्न पनि विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि यो नगर किराँत राई यायखा भनेको सम्पूर्ण नगरभित्रका अस्थायी होस् स्थायी होस् बसोबास गर्ने किराँत राईहरूको साझा सङ्गठन हो। यसमा तपाईँ हामी सबै मिलेर काम गरेन भने चाहिँ हामी अवश्य माथि पुग्न सक्दैनौँ। त्यसैले गर्दाखेरि म यो बुढानीलकण्ठ नगर कार्य समिति किराँत राई यायखा बुढानीलकण्ठ नगर कार्य समितिका समितितर्फबाट चाहिँ सबै यस नगरभित्रका राईहरूलाई चाहिँ म यो हात जोडेर विनम्र अनुरोध गर्दछु कि त तपाईँहरू पनि सहकार्य गर्न हामीसँग आउनुहोस्। किन भन्दाखेरि यो संस्था भनेको तपाईँहरूकै लागि खोलिएको हो, तपाईँहरू बिना यो संस्था केही पनि होइन। त्यसैले गर्दा सबै हामी हातेमालो गरेर अगाडि बढौँ र जसरी हुन्छ किराँत राई यायखा बुढानीलकण्ठ नगर कार्य समितिलाई माथि उठाउँ र एउटा लेभलसम्म पुऱ्याउँ। यदि तपाईँ हामी मिलेर अगाडि बढेको खण्डमा यो नगरमा मात्र नभएर वडा वडामा हामीले आफ्नो अस्तित्व, पहिचान, संस्कृति, कलादेखि लिएर आफ्नो समस्त कुरा जति पनि छन् ती कुराहरूलाई हामीले माथि बढाउन सक्छौँ जस्तो लाग्छ। त्यति यही भन्न चाहन्छु सर म यस विषयमा।
हस्, thank you sir.
हस्, धन्यवाद सर।